स्वागत छ।
हस्, धन्यवाद।
हामी आज संवाद चौतारीमा विपद प्रतिकारीमा ककनी गाउँपालिकाले के तयारी गरेको छ सन्दर्भमा कुराकानी गर्छौँ। अध्यक्ष, हाम्रो ककनी गाउँपालिकामा यो वर्षा पनि सुरुवात हुन लागिसकेको अवस्था छ। यस्तो अवस्थामा विपद प्रतिकार्यमा चाहिँ पालिकाको तयारी कस्तो छ?
धन्यवाद यो प्रश्नको लागि। अब विपद प्रतिकार्य पूर्व तयारी अनुरूप हामीले चाहिँ यहाँ जिल्ला के अरे चाहिँ स्थानीय प्रहरी, त्यसपछि सशस्त्र प्रहरीहरूसँग समन्वय गरेर विपदमा चाहिँ प्रयोग हुने सामग्रीहरू के के हो भन्ने चाहिँ यकिन गरेर त्यो सामग्रीहरू खरिद गरेर त्यो सामग्री चाहिँ स्थानीय प्रहरी जो चाहिँ हाम्रो ककनी प्रहरी चौकीमा चाहिँ उहाँहरूलाई त्यहाँ व्यवस्थापन गर्न चाहिँ दिएका छौँ। र तत्काल चाहिँ त्यस्तो पर्यटन चाहिँ घटना परेमा समन्वय र सहकार्य गर्ने भनेर हामीले चाहिँ जस्तो ककनी सशस्त्र तालिम केन्द्र छ, उहाँहरूसँग पनि समन्वय गरेर हामी चाहिँ पूर्व तयारीमा बसेका छौँ।
जिल्ला प्रशासन कार्यालय नुवाकोटको तथ्याङ्क अनुसार 12वटा स्थानीय तहमध्ये पहिरोको उच्च जोखिम रहेको पालिका ककनी गाउँपालिका रहेको भनी चिनिन्छ। पहिरोको बाढी, आग लागेर चट्याङ र खडेरी जस्ता र पानीजन्य रोगको तयारीको लागि चाहिँ अब स्थानीय तह अन्तर्गतको सरकारको हैसियतले विभिन्न शाखाहरूलाई चाहिँ कसरी परिचालन गर्नु योजना बनाउनु छ?
यो विषयमा चाहिँ हामीले जस्तो हाम्रो कुन क्षेत्रमा कतिखेर चाहिँ विपद घटना घट्छ त्यो यकिनका साथ हामी भन्न सक्ने अवस्थामा छैनौँ। भौगोलिक हिसाबले हाम्रो चाहिँ सबैवटा वडाहरू जोखिममै देखिन्छ। तैपनि हामीले फेरि त्यसलाई चाहिँ प्राथमिकीकरण गरेर चाहिँ यो चाहिँ जोखिमपूर्ण अवस्था छ भनेर हामीले यकिन गर्नलाई त्यति धेरै चाहिँ हामीलाई सहज भइराखेको छैन। त्यो हिसाबले अब हामीले सबै वडालाई उस्तै जोखिममा छ भन्ने हिसाबले स्थानीय चाहिँ जो वडा तहको चाहिँ हाम्रो चाहिँ विपद समिति छ, त्यो समितिलाई पनि सक्रिय रहने र सम्बन्धित वडामा भएका प्रहरी चौकीहरूसँग नि समन्वय गर्दै त्यहाँको भइपरि आउने समस्यासँग चाहिँ तत्काल सामना गर्ने भन्ने हिसाबले हामीले स्थानीय जो चाहिँ वडाका अध्यक्षको नेतृत्वमा हुने विपद व्यवस्थापन समिति हो, उहाँहरूसँग चाहिँ हामी पूर्व तयारी भनेर हामीले त्यो चाहिँ छलफल अन्तर्क्रियाहरू गरिराखेका हुन्छौँ। त्यस अलावा हामीले चाहिँ अन्य अस्त्र व्यवस्थापन, त्यसपछि बजेटको व्यवस्थापन चाहिँ हामीले वडा तहसम्मको समितिलाई भनेर गर्न सकेका छैनौँ। टोटलमा हामी चाहिँ पालिकाको विपद व्यवस्थापन समिति जो चाहिँ म स्वयंको नेतृत्वमा हुने गर्छ, त्यो समितिमा चाहिँ हामी एकमुष्ट चाहिँ वार्षिक बजेटमा बजेट व्यवस्थापन गरेका हुन्छौँ। जहाँ घटना आइपर्छ त्यसलाई चाहिँ सोही अनुसार व्यवस्थापन गर्ने गरी हामीले एकमुष्ट कोष खडा गरेका छौँ। उक्त कोषबाट नै हामीले आइपरेका विभिन्न खालका चाहिँ विपदजन्य घटनाहरूमा प्रयोग गर्ने गरेका छौँ।
जिल्ला विपद व्यवस्थापन समितिले ककनी गाउँपालिकामा चाहिँ तिनवटा वडा चाहिँ अति जोखिममा चिनेको छ। एउटा चाहिँ अब काठमाडौँ उपत्यकाको फोहोर मैलाको ले पनि एउटा वडा पीडित रहेको भनिन्छ र सँगसँगै अब ती वडाहरूका जनताहरूलाई चाहिँ विपदमा प्रतिक्रिया जस्तै अब रोगजन्य कीटजन्य रोगहरू जस्ता प्रकोपमा चाहिँ पालिकाका विषयका शाखाहरूलाई चाहिँ कसरी तयारी राख्नु भएको छ?
त्यो चाहिँ जस्तो हाम्रो स्वास्थ्य शाखा र पशु शाखाको विशेष अलि भूमिका बढी हुने गर्छ। जस्तो चाहिँ स्वास्थ्य शाखाले चाहिँ मानवजन्य केही चाहिँ रोगव्याध आइलाग्यो भने स्वास्थ्य शाखाले चाहिँ त्यसलाई ह्यान्डल गर्ने र पशुजन्य चाहिँ रोगहरू आयो भने पशु शाखाले चाहिँ त्यसलाई ह्यान्डल गर्ने हिसाबले हामीले अहिले गरिराखेका छौँ। जस्तो चाहिँ पशुको खरेदहरू आउने, विभिन्न रोग आउँदा चाहिँ तत्काल हामीले चाहिँ भ्याक्सिनहरू खरिद गर्ने र चाहिँ लगाउने। त्यसपछि चाहिँ स्वास्थ्यको पनि त्यस्तै खालका चाहिँ केही विपद आइलाग्यो अथवा चाहिँ महामारी आइलाग्यो भने शाखाबाट चाहिँ हामीले औषधिजन्य के गर्न सक्नु पर्ने हो त्यो अनुसार हामीले अहिले गरिराखेका छौँ।
जस्तै यो विपदको परिभाषामा हेर्नु त हेरिन्छ होइन, विभिन्न परिचय, जस्तै ककनीलाई जस्तै स्ट्रबेरी ट्राउट माछाको लागि परिचित कृषि र खडे जस्तो विभिन्न त्यस्तो उत्पादनमा पनि असर परेको छ। त्यसलाई चाहिँ विपदको परिभाषामा स्थानीय सरकार गठन भएको पनि आठौँ वर्ष तपाईँको 4 वर्ष कार्यकालमा चाहिँ यहाँको उत्पादनलाई पनि विपदभित्र पार्न नसक्यो भन्ने गुनासो आएको छ। यसतर्फ चाहिँ जनप्रतिनिधिको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ अलि जटिलै समस्या हो। अब हाम्रो पालिकाको आफ्नो चाहिँ बजेटको भोल्युम र हाम्रो कृषकको सङ्ख्या, त्यसपछि अझ विशेष गरेर स्ट्रबेरी चाहिँ जो अहिलेको बजार मूल्यमा हाम्रो कृषि उत्पादन मध्येमा चाहिँ राम्रो मूल्य भएको वस्तु हो।
त्यसको चाहिँ महामारीजन्य अथवा क्षतिपूर्ति व्यवस्थापन गर्न चाहिँ ठुलै चाहिँ बजेटको भोलुम आवश्यक देखिन्छ। त्यसले गर्दा हामीले अहिलेसम्म चाहिँ बालीजन्य क्षतिपूर्तिको चाहिँ हामीले राहत व्यवस्थापन गर्न धेरै नै कठिनाइ भइरहेको छ, गर्न सकेका छैनौँ। भलै बरु पशुजन्य क्षति भएको खण्डमा हामीले केही राहतहरू सकेको यहाँको चाहिँ भनौँ न बजेटको भोलुम अनुसारको व्यवस्थापन गरिराखेका छौँ। तर यो चाहिँ बाली क्षेत्रमा चाहिँ निकै नै कठिन छ। अब चाहिँ गत वर्ष एउटा भनौँ न धान बालीमा ठुलै क्षति भयो, त्यसको चाहिँ सानो सङ्ख्यामा पनि सम्बोधन गरौँ न त भन्ने हिसाबले कोसिस गर्दै गर्दा पचासौँ लाखभन्दा माथि जाने जस्तो चाहिँ हामीले सङ्कलन गरेको किसानको क्षति मूल्य नै हेर्दाखेरि करोडभन्दा माथि देखिन्थ्यो। उनलाई चाहिँ थोरै मलमपट्टि गरौँ भन्दाखेरि नि करोड आवश्यक पर्ने भएकोले हामीले त्यो व्यवस्थापन गर्न सकिरहेका छैनौँ। अहिलेसम्म बालीजन्य क्षतिमा हामीले चाहिँ किसानलाई क्षतिपूर्ति स्वरूप केही चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैनौँ।
यो आगामी जस्तो विपदजन्य जोखिममा बाल संरक्षण, खाद्य सुरक्षा, महिला सशक्तिकरण र जलवायु अनुकूल कार्यक्रम पनि तपाईँहरूले योजना त बनाउनु भएको थियो, नीति कार्यक्रममा थियो। त्यो अनुसारमा चाहिँ सम्बोधन गर्छ, प्रदेश स्तरबाट चाहिँ यो कुरो सम्बोधन गरिदिनु पऱ्यो, सङ्घले यो गरिदिनु पऱ्यो भन्ने कुरा चाहिँ दुईवटा स्थानीय सरकारहरूले चाहिँ कस्तो ध्यान दिएको छ तपाईँलाई विपदजन्य
अब यो कुरामा पनि हामी नीतिगत हिसाबले हामी नीति निर्माण गर्न त सक्छौँ नै, तर त्यसको बजेटको व्यवस्थापन गर्न चाहिँ मैले अघि नै भने हामी आफै चाहिँ आफ्नो आन्तरिक स्रोतहरू मजबुत छैन। हामी चाहिँ माथिल्ला सरकारहरूको चाहिँ अनुदानबाट नै आफ्नो चाहिँ पालिका सञ्चालन गर्नुपर्ने भएको हिसाबले यस्ता क्षेत्रहरूमा पनि हामीले नीतिगत बाहेक बजेट व्यवस्थापन गर्न चाहिँ कठिनाइ नै छ। सङ्घीय सरकार र प्रदेश सरकारले यसको चाहिँ नीति पनि र बजेट पनि व्यवस्थापन गर्नुपर्छ। कार्यान्वयन क्षेत्रमा हामी मजबुत ढङ्गले हामी अगाडि बढ्न सक्छौँ।
जसो हामी विपद पूर्व तयारीमा तपाईँसँग संक्षिप्त कुराकानी गर्ने क्रममा अन्त्यमा ककनी गाउँपालिकावासी र समग्र जस्तो तपाईँहरूको जस्तै धुनीबेसी धादिङ जिल्ला र काठमाडौँ जिल्लावासीहरू समेत जोडिएको एउटा गावी पालिका भए हुनाले यस्तो अवस्थामा समग्र तपाईँको सन्देश के छ?
हामी चाहिँ ककनी गाउँपालिका र धुनीबेसी नगरपालिका सँगै जोडिएको क्षेत्र हो। यहाँको आम चाहिँ समुदायलाई छिट्टै नै फेरि मनसुनजन्य चाहिँ घटनाहरू सुरु हुँदैछ। यो चाहिँ मनसुनजन्यमा विभिन्न खालको चाहिँ प्राकृतिक विपत्तिहरू आइलाग्छ। त्यो प्राकृतिक विपत्तिबाट बच्नको लागि हामी आफ्नो ठाउँबाट सबैले जिम्मेवार ढङ्गले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यहाँहरूले आफ्नो कर्तव्य निभाउँदै र यस्ता विपदजन्य घटनाबाट जोगिनलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु। घटना अथवा विपद भनेको कुनै चाहिँ बाजा बजाएर चाहिँ सङ्केत गर्दै आउँदैन। यसबाट सतर्क हुनको लागि, बच्नको लागि हामी हरदम यो चाहिँ मनसुनजन्य समयमा हामी सतर्क हुनुपर्छ। यहाँहरू सतर्क हुनु, यस्तो घटनाबाट बच्नु भन्ने अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।